लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले वित्तीय अनुशासन कायम राख्न नेपाल राष्ट्र बैंकले बैङ्क तथा वित्तीय क्षेत्रको अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। राष्ट्र बैंकको 70औं वार्षिक उत्सव समारोहको आइतबार रूपन्देहीमा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले बैङ्क तथा वित्तीय क्षेत्रमा बेला बखत देखा पर्ने समस्याले उपभोक्तालाई चिन्तित बनाउने भएकाले अनुगमन क्षेत्रलाई अझ प्रभावकारी बनाउनु पर्ने बताएका हुन्। उनले बैङ्क तथा वित्तीय संस्थाले मुनाफाको केही रकम सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन जोड दिए। बैङ्क तथा वित्तीय संस्थाले गुनासो नआउने गरी सेवा प्रवाह गर्नुपर्ने मुख्यमन्त्री आचार्यले जोड दिए।
व्यवसायमा पर्न गएको जुन पीडा हो, यो पीडालाई पनि राष्ट्र ब्याङ्कले कडाइपूर्वक ढङ्गले आफ्ना नियमनका कामहरूलाई अगाडि बढाउन जरुरी छ भन्ने मैले बुझेको छु। र जब वित्तीय अनुशासन कायम गर्नको निम्ति राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका रहन्छ र यो बैङ्कहरूको पनि बैङ्क हो, त्यस मानेमा हरेक बैङ्कहरूको नजिकबाट नियमन गर्ने र उसले सही ढङ्गले आफ्ना काम कारबाहीहरू अगाडि बढाएको छ कि छैन, उसको अवस्था के हो, त्यो बारेमा पनि अनुगमनको पाटोलाई अलि केन्द्रीकृत गरेर अगाडि बढ्न जरुरी छ भन्ने मैले ठानेको छु। जबसम्म वित्तीय अनुशासन कायम राख्न सकिएन भने त्यो मुलुकको विकास हुन सक्दैन, त्यो मुलुक समृद्ध बन्न सक्दैन।
प्रदेशको समृद्धि र विकासका लागि वित्तीय क्षेत्रसँग समन्वय गरेर प्रदेश सरकार अघि बढ्न तयार रहेको भनाई मुख्यमन्त्री आचार्यको छ। लुम्बिनी प्रदेशका बैंकहरूको अभिभावकका रूपमा राष्ट्र बैंकको कार्यालय रहेको उल्लेख गर्दै सरकारसँग समन्वय र सहकार्य गरेर अघि बढ्न जरुरी रहेको बताए। राष्ट्र बैङ्क बैंकहरूको बैङ्क भएकाले अनुगमन र नियमनको कार्यलाई चुस्त बनाउनु पर्ने, बैंकिङ क्षेत्रमा देखा पर्न थालेका चुनौतीहरूको समाधानका लागि राष्ट्र बैङ्क चनाखो भएर अघि बढ्नुपर्नेमा पनि मुख्यमन्त्री आचार्यले ध्यानाकर्षण गराए। त्यस्तै लुम्बिनी प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीले नेपाल राष्ट्र बैङ्क सरकारको आर्थिक सल्लाहकार भएको बताए। राष्ट्र बैंकको अध्ययन अनुसन्धानलाई सरकारले नीति तथा कार्यक्रम तर्जुमा गर्दा आधारका रूपमा लिने गरिएको पनि उनले बताए।
प्रदेशको अर्थतन्त्रलाई ठिक दिशामा अगाडि बढाउन नीति निर्माण गर्ने तहमा यहाँको ब्याङ्कले चाहिँ कुन हदसम्मको भूमिका निर्वाह गर्न सकेको छ भन्ने कुरालाई चाहिँ एकचोटि हामीले रिभिजिट गरेर आउने दिनमा तपाईँहरूको अहिलेको भन्दा थप रचनात्मक सहयोग अथवा बढी कोअर्डिनेसन, यसमा थप रिसर्चको पनि हामीले अलिकति अपेक्षा गरेका छौँ। सङ्घीय प्रणालीमा मुलुक गइसकेपछि पछिल्ला दिनहरूमा चाहिँ तथ्याङ्कहरूमा विभिन्न किसिमका डिस्क्रिपेन्सिजहरू देखिरहेको छ। कतिपय तथ्याङ्कहरू तलदेखि माथिसम्म जोडिन नसकेको पनि एउटा अवस्था छ। त्यस कारणले बिना तथ्याङ्कको नीति निर्माणले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यस कारणले भरपर्दो तथ्याङ्कको पनि हामीलाई ठुलो आवश्यकता महसुस भइरहेको छ। त्यस सन्दर्भमा पनि राष्ट्र ब्याङ्कले एउटा रचनात्मक भूमिका निर्वाह गर्न सक्छ।
प्रदेश स्तरमा केन्द्रीय बैंकको रूपमा संस्थाको आवश्यकता महसुस गरिएको उनको भनाइ छ। कार्यक्रममा बैङ्क तथा वित्तीय संस्थामा आबद्ध पदाधिकारी, जनप्रतिनिधि लगायत सम्बद्ध पक्षहरूको उपस्थिति रहेको थियो।